सुमनाजी, अब राष्ट्रिय राजनीतिमा स्थापित हुनुहुन्छ हुनुहुन्न, तपाईँलाई के लाग्छ? अब चुनाव जित्नुहुन्छ हुनुहुन्न?
अब उहाँको चुनाव त कहीँ पनि अब जित्नुहुन्न उहाँले। एक राष्ट्रिय स्वतन्त्र पार्टी सुन्नु न, मैले के भने नि सुमना
कुन आधारमा तपाईँ भन्दै हुनुहुन्छ? रासपा बाहेक उहाँको राजनीति छैन भने जस्तो कुरा गर्नुहुन्छ त तपाईँ।
यो त अब अट्नुभयो चाहिँ कहाँ त ल देखाउनु त दिन पर्थ्यो।
तर सुमनाका लागि नेता भनेको बालेन हो क्या, रवि भन्दा भन्ने देख्यो नि त।
यस्तो छ
उहाँले नेता बालेनलाई मान्नुभयो, कुलमानलाई मान्नुभयो क्या सर?
अब बालेनलाई सरी
कुलमान बालेनसँग चाहिँ एकता गर्नका निम्ति बरु चाहिँ तयार हुनुभयो उहाँ, रविलाई उहाँले नेता मान्नु भएन।
अनि कुलमानसँग एकता भएर उहाँ चाहिँ उहाँको पोजिसन कहाँ त भन न, उहाँ बस्नुभयो त त्यहाँ त्यो छैन। श्रम संस्कृति पार्टीमा रहनुभयो त त्यहाँ पनि रहनु भएन। बालेनले त पार्टी नै खोल्दिनँ भन्नुभएको छ, जेनजीले त पार्टी नै खोल्दिनँ भनिराखेको छ। अब उहाँले अहिले मिडिया ट्रायल के गर्दै हुनुहुन्छ भने सबै नयाँ शक्तिहरूलाई एकजुट बनाएर फेरि राजसभामा ल्याउने।
दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज तानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, पार्टीको श्रम विभागको चाहिँ सचिव केशवराज अधिकारीसँग म आज संवाद गर्दैछु। लामो समयदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कानुनी झमेला अर्थात् यो सहकारी ठगी प्रकरणको मुद्दाको प्रकरणले रासपा सभापति रवि लामिछाने विभिन्न कारागारको चाहिँ बसाइ भइरहेकै छ र पछिल्लो समय उहाँ स्थानान्तरण गरेर काठमाडौँ अर्थात् ललितपुरको नक्खु कारागार ल्याइयो र नक्खु कारागार आइसके लगत्तै जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनको क्रममा नक्खु कारागारबाट रविजीलाई पनि निकालियो, तर रविजी फेरि ब्याक टु जेल हुनुभयो र अहिले सबैभन्दा बढी नेताहरूको लावा लस्कर देखिन्छ, भिडभाड देखिन्छ र शुभेच्छुकहरूदेखि लिएर शुभचिन्तकहरू होस्, पार्टीका आस्थावान कार्यकर्ता नेताहरूको ठुलो घुइँचो बिहानदेखि साँझसम्म नक्खु कारागारमा रविजीलाई भेट्नेको लर्को छ। अब त्यो भेटको पछाडि पोलिटिकल रूपमा हो या अवसरका निम्ति हो या के का निम्ति यति धेरै मान्छेहरू अहिले नक्खु कारागार गइरहनु भएको छ, एउटा यो विषय। दोस्रो, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले चुनाव लक्षित उसका रणनीतिहरू पनि छन्। राष्ट्रिय स्वतन्त्र पार्टीसँग अन्य पोलिटिकल पार्टी जो वैकल्पिक भनिएका पार्टीहरू छन्, यी पार्टीहरूको मर्ज गर्ने कुरा, एकता गर्ने कुरा या भनौँ ध्रुवीकरण हुने सवालमा किन सहमति हुन सकेन? विवेकशील साझा पार्टीसँग एकता भए पनि कुलमान घिसिङ, काठमाडौँका मेयर बालेन शाह या पूर्वका मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी या अन्य जो जो पात्रहरू अहिले सतहमा देखिएका छन्, यी पात्रसँग एकताको सम्भावनाका ढोकाहरू बन्द भएको अवस्था हो। आज म यिनै विषयमा रासपाका नेता केशवराज अधिकारीसँग संवाद गर्दैछु। अधिकारी सर, स्वागत छ यहाँलाई, नमस्ते।
नमस्ते, एकदम ठिक छ।
आराम हुनुहुन्छ? कति भयो रासपामा तपाईँले राजनीति गर्न थालेको?
मैले पोलिटिक्स त मेरो इतिहास धेरै लामो हो, तर देशको पोलिटिक्स देखेर नै वाक्क दिक्क भएर लगभग लगभग 64 सालदेखि नै चुप लाएर बसिरहेको अवस्था थियो।
ए
पछि 1-1.5 वर्ष अगाडिबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले आफ्नै राष्ट्रिय ट्रेड युनियन महासङ्घ चलाइराख्दा, काम गरिराख्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा केही कुरो राखिराख्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ थोरै झुकाव थियो र हामी प्रवेश गरेको लगभग 2 महिना मात्रै भयो।
2 महिना, जस्ट ओन्ली the 2 months.
2 महिना, 2 month.
2 महिनामा के बुझ्नुभयो तपाईँले यो पार्टीलाई?
यस्तो छ, 2 महिनाको इतिहासले मात्रै त पार्टी बुझ्न सकिन्न, तर हाम्रो अब्जर्भेसन भनेको धेरै पहिला अगाडिदेखि नै स्टडी थियो। रवि लामिछानेले जब सरकारमा रहँदाखेरिको अवस्थामा नेपालको राजनीतिक इतिहासलाई साँच्चीकै एउटा चिरेर फरक ढङ्गको राजनीति गर्ने हो भने नेपालको जति पनि भ्रष्ट छ, जति पनि भ्रष्टाचारको काण्डहरू छन्, जति पनि अत्याचार छन्, जति पनि भुन्सनका कुराहरू छन्, यो सबै कुरालाई अन्त्य गर्नुपर्छ र सुशासनयुक्त समाज बनाउन पर्छ भनेर उहाँले बोलिराख्दाखेरि तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेस र एमाले जो विश्वमै नभएको परिकल्पनीय चाहिँ तपाईँको गठबन्धन गरेर सरकार बनाउनु भयो। त्यसले के देखाउँछ त भन्दा यो देशमा अब सुशासन जनताले खोजेका रहेछन्, तर काङ्ग्रेस र एमाले भन्ने राजनीतिक दलका मान्छेहरू अर्थात् पुराना राजनीतिक दलका नेताहरूले देशलाई नै राजनीतिक कल्चर यस्तो संस्कार बनाएर गयो, त्यो राजनीतिक संस्कारभन्दा फरकै ढङ्गको थियो। तसर्थ राजनीतिक सरकार राजनीति नै हुनुपर्छ भन्ने हिसाबले चाहिँ रवि लामिछानेले जो उद्घोष गर्यो, त्यसपछि हामीलाई लाग्न थाल्यो कि राष्ट्रिय स्वतन्त्र पार्टी नै अब वैकल्पिक शक्ति बन्नुपर्छ।
त्यही भएर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्दाखेरि या आउँदाखेरि अहिलेको सभापति रविजी त कारागारमा हुनुहुन्थ्यो, उहाँलाई भेट्नुभयो कि अरू थ्रुबाट?
त्यही भएर हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा हो।
तपाईँलाई कसलाई देखेर तपाईँ हुन्छ नि मान्छे कहिले कहिले के हुन्छ भने कङ्ग्रेस किन बनेको भन्दाखेरि कङ्ग्रेसलाई कसैले भन्छन् यसको इतिहास लामो छ, बीपीको पार्टी हो है, यो सुवर्ण शमशेरदेखि गणेशमान किसुनजी ठुलो लेगेसी बोकेको मेरो बाबुबाजे कङ्ग्रेस थियो, त्यस कारण म कङ्ग्रेस भयो भन्छन्, एउटा डेमोक्रेटिक पार्टी। अब माओवादी पनि माओवादी किन भयो भने भन्न सक्छन्, अहिले त माओवादी पनि कहाँ एमाले किन भइस, एउटा छ नि त।
छ छ छ।
तपाईँलाई कसैले सोध्यो भने रासपा किन भइस?
राष्ट्रिय स्वतन्त्र पार्टी हुनुको मुख्य उद्देश्य भनेको चाहिँ के छ भन्दाखेरि म एउटा पोलिटिसियन मान्छे पनि हो। आफै मलाई धेरै साथीहरूले पार्टी खोल भनेर आग्रह गरिराखेका थिए। मैले के भने नि पार्टी खोल्नु मात्रै ठुलो होइन, यो पार्टीलाई स्थापित बनाएर देशमा भ्रष्ट मान्छेहरूलाई हामीले सुशासनमा ल्याउन सक्छौँ कि सक्दैनौँ भन्ने विषयको बडो चिन्ता थियो हेर्नुहोस् होइन। यही सिलसिलामा योभन्दा अघिल्लो निर्वाचनमा पनि रवि लामिछानेमा मलाई उठ बनाएको भन्नुभएको थियो केही साथीहरूले, 81मा 79मा उम्मेदवार दिनुहोस् भनेको थिएँ। मैले उम्मेदवार त्यतिखेर दिइनँ। किन नदिएको त भन्दाखेरि अहिले पार्टी बन्ला भन्ने आशंका थियो, एक नम्बर कुरा। दोस्रो कुरा पार्टी बनिहाल्यो भने पनि उस्तै हुने हो कि भन्ने पनि लागेको थियो। तर पछिल्लो चरणमा हेर्दै जाँदाखेरि रवि लामिछाने जेलमै भए पनि ऊ जेलमा के कारणले फसे त? यो आम जनताको चासो छ, आम राजनीतिक विश्लेषण भइराखेको छ।
हो,
नेपालका बुद्धिजीवी भन्नेहरू, वैदेशिक श्रमिकहरू, नेपालका ठुला ठुला कलाकर्मीहरू भन्ने अथवा राष्ट्रवादीहरूले पनि रवि लामिछाने चाहिँ सहकारी ठगीमा निर्दोष हो है। मेरो मात्रै भनाइ होइन, यो
तपाईँलाई यो लाग्यो कि रवि सहकारी ठगी गरेको व्यक्ति होइन, सहकारी ठग होइन, त्यसकारण म रासपा बने भन्नुभयो तपाईँले, त्यो हो खास।
ठगी होइन, होइन होइन, त्यति मात्रै होइन, त्यति मात्रै होइन, उनको
यसको हुन्छ नि कुनै कुनै पार्टी, मैले अघि तपाईँले एउटा फेरिस्त बताएँ, किन तिमी यो पार्टीको मान्छे बन्ने भन्दा डेमोक्रेटिक बन्ने कि लेफ्टिस्ट बन्ने कि कम्युनिस्ट बन्ने कि अझ कन्जर्भेटिभ बन्ने कि सोसलिस्ट बन्ने कि होइन, तपाईँ चाहिँ यो पार्टीको के देखेर, मैले भनेको रविजी देखेर मात्रै तपाईँ रासपा बनेको हो कि यसको सिद्धान्त के देखेर तपाईँ लाग्नुभयो या त्यो घन्टी देखेर लाग्नुभयो कि होइन, योमा पार्टीमा लाग्यो भने भाइ अब मेरो राजनीति चाहिँ फल्छ, फक्रिन्छ।
भन्ने कि मैले बुझेँ होइन, हजुर हजुर होइन, मुख्य
किनभने विगतमा त तपाईँ त अरू पार्टीमा हुनुहुन्थ्यो, किनभने रासपामा अहिले कस्ता मान्छे छन् भनेर बुझ्नुभयो होला नि तपाईँले, कस्ता मान्छे छन्
बुझेँ। अब एक नम्बर कुरा तपाईँले राख्नुभएको जो प्रश्न छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा किन लाग्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा छ।
हो, के देखेर लाग्नुभयो?
हामीले राजनीतिक इतिहासलाई हेर्ने भने धेरै ठुला कालखण्डहरू पार गरेर आइसकेका छौँ, बुझ्नुभयो नि कि नेपाली जनताले यति रगत बगाए कि यो राष्ट्रको निमित्त सीमै छैन। हेर्नुहोस्, पछिल्लो चरण अहिले पनि रगत बगाइराखेको छ, जेनजी आन्दोलनले रगत बगाउनु पर्यो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले के भनिराखेको छ भने यो देश सुशासनयुक्त समाज बनाउनु पर्छ, भ्रष्टमुक्त समाज बनाउनु पर्छ। मैले बोले होइन नि, रवि लामिछानेले बोले हो नि। त्यो रवि लामिछाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, अरू अरू केही परिकल्पना नगरे हुन्छ। रवि लामिछानेकै एउटा उद्घोष हो राष्ट्रिय स्वतन्त्र पार्टी, बुझ्नुभयो नि। त्यस कारणले मैले जब मेरो आत्माले के भन्छ भने हाम्रो जस्तो देश विश्वमा दुर्लभै छ, छँदै छैन भन्दा नि हुन्छ। हरेक चिजको साधन स्रोत भएको देश, राजनीतिक कारणले मात्रै यहाँको जनताहरू विदेशिन बाध्य भएका छन्।
ए तपाईँलाई लाग्छ आज देश किन बनेन भन्दा देशको राजनीतिले गर्दा बनेन होइन, तपाईँलाई लाग्यो।
100% यो बिल्कुलै
अब विकल्पको रूपमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई पार लाउँछ भन्ने लाग्यो तपाईँलाई पार लाग्छ भन्ने तपाईँलाई विश्वास लाग्यो।
यस्तो छ। म अलि फरक, मलाई पार लाग्छ, मलाई विश्वास लाग्छ।
जसले त्यो पार्टीमा बसेर त्यसको चाहिँ दाना पानी खाए या त्यो पार्टीमा बसे तिनलाई लागेन नि। अहिले सुमना श्रेष्ठ भयो, सन्तोष परियारहरूलाई लाग्यो यो पार्टीमा अब भविष्य छैन, यो पार्टी चाहिँ व्यक्तिवादी पार्टी भयो भनेर उहाँहरूले भन्नुभएको छ।
एकदम सही प्रश्न उठाउनु भयो।
तपाईँ कसरी तपाईँले विश्वास गर्नुभयो?
यस्तो छ कि सबैको सोच विचार आफआफ्नो हुन्छ। सुमना श्रेष्ठजीलाई मैले धेरै राम्रोसँग त चिन्दिनँ, तर पछि राष्ट्रिय स्वतन्त्र पार्टीमा जाँदाखेरि म एउटा नेतृत्व लेडिज मान्छे नेतृत्व राम्रै हुन्छ भन्ने लाग्थ्यो। जब उनले राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै हो उहाँलाई चिनाएको, अरूले होइन, रवि लामिछानेले मात्रै उहाँलाई चिनाएको, किनकि समानुपातिक राष्ट्रिय स्वतन्त्र पार्टी हो।
ए सुमना सुमना भनेर चिनाउने
त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसरी चिनाइसके जुन दिनसम्म जेनजी आन्दोलनको इन्डिङ भएर संसद विघटन भयो, त्यसको भोलिपल्टबाट उहाँ उछिटिनु भएको छ।
के देख्यो, के बतायो त्यसले, के सन्देश दियो?
केले के सन्देश दियो भने सुमना जतिको स्वार्थ मान्छे सायदै यो रहेनछ र बेलामै गएछ भन्ने सन्देश दियो। मलाई चाहिँ लागेको कुरा किन भन्नुहुन्छ भने यदि उनीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको माया थियो भने रवि लामिछानेले मात्रै यो चाहिँ पार्टी चलाउन थाल्यो भन्ने लाग्छ भने ऊ त्यही भित्रबाट सङ्घर्ष गर्नु पर्थ्यो नि। आज त्यो सुमना श्रेष्ठलाई नेपाल अधिराज्यभरि आम जनतालाई चिन्ने बनाइदियो राष्ट्रिय स्वतन्त्र पार्टीले, रवि लामिछानेले। आज गुमनाममा छन्।
कहाँ गुमनाम देख्नुभयो तपाईँले?
यो चुनावसँग एक मिनट सरले, अहिले गुमनाम नो
जेनजीहरूको सुशीलाको शपथ ग्रहणमा उहाँ पुग्नु भएको छ, जेनजीहरूको बैठकमा उहाँ हुनुहुन्छ, हरेक प्रोग्राममा देखिरहनु भएको छ, कुलमानको पार्टीको फ्रन्ट पेजमा, फ्रन्ट लाइनमा भन्नु न, फ्रन्ट बेन्चमा क्या
सुन्नुहोस् त्यो त्यही हिसाबले सुन्नुहोस् न, त्यही हिसाबले हजुरले कुरो गर्नुहुन्छ। म त जेनजी आन्दोलन पहिलो दिन पनि गएको छु, दोस्रो दिन तोडफोड नगरेर हिँड भए नगर्नुहोस् पनि भनेर पनि हिँडेको छु।
तोडफोड गरे पनि भन्नु न, के गरेन न, किन गर्नु भएन?
तोडफोड गरिनँ मैले, किन होइन, मेरो नैतिकताले दिन्न। यो देशको सुन्नु न, तपाईँसँग मसँग भिडियो छ सर, मैले गलत बोल्दिनँ।
त्यहाँ गएका मान्छेहरूले सुन्नु न, तपाईँ
हेर्नुहोस्, म यो देशमा गलत बोल्ने राजनीति गर्ने म छोडिदिन्छु, साँच्चै भन्छु। म यो देशमा लाग्नुको, यो राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुको
24 गते गएर एउटा ढुङ्गा पनि हान्नु भयो नि तपाईँले।
एउटा ढुङ्गा हानिनँ होइन, ढुङ्गा ग्यास बोकेर ल्याएर आगोमा फाल्ने मान्छेले ग्यास थोतेको रेकर्डै छ मसँग। नपड्काउ, यो हाम्रो सम्पत्ति हो।
ए
आम जनताहरूलाई मैले नेताहरूलाई फोन गरेर चिन्नी साथ नपत्याउने मसँग रेकर्ड छ, म त्यहाँभन्दा मैले के दिन सक्छु?
पत्याउँछ मान्छेले तपाईँले भनेको कुरा? त्यो
वाक्कै हो,
भिडभाडमा तपाईँ जानुभयो, तपाईँले केही गर्नु भएन, पत्याइदिन्छ मान्छेले।
पत्याउँछन् 100%। किन म त्यो ल्याकत राख्ने मान्छे होइन, यो देशको सम्पत्ति माया गर्ने।
ल ठिक छ, खैर ठिक छ। सुमनाजीको बारेमा हामी ब्याक टु the point जाउँ, ब्याक टु the point.
सुमनाजीको विषयमा
जस्तो यो सुमनाजी अब राष्ट्रिय राजनीतिमा स्थापित हुनुहुन्छ हुनुहुन्न, तपाईँलाई के लाग्छ? अब चुनाव जित्नुहुन्छ हुन्न?
अब उहाँको चुनाव त कहीँ पनि अब जित्नुहुन्न उहाँले। एक राष्ट्रिय स्वतन्त्र पार्टी, सुन्नु न, मैले के भने सुमना
कुन आधारमा तपाईँ भन्दै हुनुहुन्छ? रासपा बाहेक उहाँको राजनीति छैन भने जस्तो कुरा गर्नुहुन्छ त तपाईँ?
यो त अब अट्नुभयो चाहिँ कहाँ तल देखाउनु त, उहाँ के जानुभयो भने मैले सुन्नु सुन्नु एकछिन मैले यहाँलाई भन्छु, मैले के भन्छु भने म चाहिँ तपाईँको सुमना गएर अब उसले मन्त्री खानलाई लागि गइन् भन्ने प्रायको थियो र हामीले पनि त्यही भनेर मिडिया ट्रायलमा हामीले पनि त्यही गरौँ, यिनी स्वार्थ रहेछन्, यिनी सत्ता लिप्त रहेछन्, सुशीला कार्कीलाई रातारात हामीले बोलेकै हो त्यो मिडियामा।
कुलमानको पार्टीमा जान सक्नुहुन्न उहाँ?
त्यही आधारमा पनि उसले ब्याक हुन पर्यो। सल्लाहकार बस्यो भने सल्लाहकार पनि राखेन, सल्लाहकार पनि दिन डाइजेस्ट हुने मान्छे हुनु पऱ्यो नि त।
सायद मन्त्री खाएको भए अवसरवादीको ट्यागै लाग्थ्यो उहाँलाई।
उसलाई उहाँलाई अझै पनि अवसर पाइछ, किनभने रातारात गरेर सुशीला कार्कीलाई के अरे शुभकामना दिनुपर्छ भन्ने थिएन नि। राष्ट्रिय स्वतन्त्र पार्टीको नेता होइन, एउटा सांसद, हिजोको मन्त्री दिन पर्थ्यो।
तर सुमनाका लागि नेता भनेको बालेन हो क्या, रविभन्दा भन्ने देख्यो नि त।
यस्तो छ।
उहाँले नेता बालेनलाई मान्नुभयो, कुलमानलाई मान्नुभयो क्या सर?
अब बालेनलाई सरी
कुलमान बालेनसँग चाहिँ एकता गर्नका निम्ति बरु चाहिँ तयार हुनुभयो उहाँ, रविलाई उहाँले नेता मान्नु भएन।
अनि कुलमानसँग एकता भएर उहाँ चाहिँ उहाँको पोजिसन कहाँ त भन न, उहाँ बस्नुभयो त त्यहाँ त्यो छैन। कुलमानजी कहाँ रहन सक्नु भएन, श्रम संस्कृति पार्टीमा रहनुभयो त त्यहाँ पनि रहनु भएन। बालेनले त पार्टी नै खोल्दिनँ भन्नुभएको छ, जेनजीले त पार्टी नै खोल्दिनँ भनिराखेको छ। अब उहाँले अहिले मिडिया ट्रायल के गर्दै हुनुहुन्छ भने सबै नयाँ शक्तिहरूलाई एकजुट बनाएर फेरि राजसभामा ल्याउने, बुझ्नुभयो नि कि? आखिर उहाँलाई त त्यो ज्ञान त रहेछ नि त, राष्ट्रिय स्वतन्त्र पार्टीको बाहेक अरूको सोच रहन्छ भनेको
तपाईँलाई लाग्छ सुमना श्रेष्ठ फेरि राजसभा फर्किनुहुन्छ भन्ने हो?
उहाँले कता कता त्यो सुनिराखेको छु। र उहाँ आयो भने सुन न,
तर उहाँले भन्नुभयो नि त म कहिले पनि फर्किन्न भनेर भनिसक्नुभयो त उहाँले।
अब उहाँले त्यो भन्नुभएको छ भने ठिक छ,
म आफ्नो डिसिजनमा म अडिग छु, म तलमाथि छैन भनेर भनिसक्नुभयो त उहाँले।
ठिक छ, त्यस्तो हो भने सुन्नु न,
तपाईँलाई लाग्छ होला तपाईँले भने जस्तो उहाँ फर्किनुहुन्छ भन्ने तपाईँको विश्लेषण।
यस्तो छ,
यदि उहाँ फर्किनुभयो भने उहाँलाई पार्टीले विश्वास गर्छ, कार्यकर्ताले फेरि?
यस्तो हुन्छ। अब सुरु चरणबाट आउनुपर्छ।
त्यति त उहाँले बुझ्नुभयो।
जुन हिजो हाइट थियो नि, अब त्यो तल, धेरै तल, सोचेको भन्दा तल के
ल ठिक छ, उहाँको बारेमा सन्तोष परियार त एउटा तपाईँको पार्टीमा सामान्य एउटा कार्यकर्ता जस्तो हुनुहुन्थ्यो, अर्को पार्टीको त अध्यक्ष हुनुभयो त उहाँ,
थियो। हो, अर्को पार्टीको अध्यक्ष हुनुभयो, उहाँलाई पनि त्यो अध्यक्ष परिषदको अध्यक्ष 3-4 जना कतिजना बनाउनु भएको छ के अरे, 4 जना 5 जना बनाउनु भएको छ।
अध्यक्ष परिषदको अध्यक्ष भनौँ न, 4 जना 5 जना कति छ।
यो चाहिँ राजनीतिक चाहिँ तपाईँको कस्तो खेल देखाइदियो त भन्दा पद लिप्त मात्रै, बुझ्नुभयो नि कि जो पोजिसन भयो मात्रै त्यहाँ टिक्ने भन्ने कुरा भयो एउटा। दोस्रो हाम्रो शुभकामना छ उहाँलाई पनि, सन्तोष परियारलाई।
किन छोड्नुभयो लाग्छ तपाईँलाई?
सुन्नु न, उहाँले छोड्नुको कारण त एउटै कारण भनिदिन्छु मैले, सुन्नु न, छैन, न न न त्यो हुँदै होइन,
यति अपमान गर्नुभयो अरे तपाईँहरूले भनेको चितवनको त्यो बैठकहरूमा यो दलितको छोराले बर्बाद गर्यो भन्ने प्रचार भयो है बाहिर,
त्यो हुँदै होइन। सुन्नुहोस् न, तपाईँ र म साथीभाइ हो नि, म अधिकारीलाई म अधिकारी भन्दा तपाईँलाई के चुत्त छ? यो अधिकारीले यस्तो गर्यो भन्दा दमाईलाई दमाई छोरा भन्दा अपराध भयो यो।
दमाईको छोरा भन्यो अरे क्या त्यहाँ।
गर्व गर्नुपर्छ नि दमाईलाई त, उसले त मुटु, त्यस्तो मुटु किन सानो बनाउनु?
मुटुलाई छोयो नि, चित्त दुख्यो नि,
यो देशको हाम्रो चाहिँ देशको संस्कार हो, त्यो जातित्वको संस्कार हो त्यो दमाई भन्ने कुरा। किन आफूलाई अपमानित ठान्ने?
धर धरी आँखाबाट आँसु चुहाउनु।
त्यो केही होइन, त्यो केही होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो समानुपातिक उठेका मान्छेहरू अप्रत्यक्ष लड्नुपर्छ, अनि मात्रै सांसद बन्नुपर्छ, एउटा भनेको छ।
ए वान टाइम
दोहोऱ्याएर वान टाइम्स दोहोऱ्याएर नपाउने भनेको छ समानुपातिक। त्यस हिसाबले गर्दा उहाँले जित्ने ठाउँ कहाँ त?
उहाँले त भन्नु आजका दिनमा म चुनाव लडेँ भने भक्तपुरमा जित्ने भनेको म मात्रै हो भन्नु उहाँले।
कति होला त्यस्तो देशमा जित्ने मान्छे? केपी ओलीले के भनेको छ अहिले? यो देशको सबभन्दा ठुलो पार्टी हाम्रै पार्टी एमाले नै हुन्छ भने केपी ओलीले भनेको छ। त्यो सपना होइन, हामीले त्यसलाई पत्याइदिनु पर्ने।
अब जनताले पत्याउँदैन त्यस्ता कुराहरू।
त्यसो भए सन्तोष परियारले भक्तपुरमा चुनाव जित्नुहुन्न,
उहाँले चुनाव जित्दै जित्नुहुन्न नि, त्यो त
कति कति मत ल्याउनु होला? के धरोटी उहाँको
धरोटी जफत त होला भन्न सक्दैन, उहाँहरूको पनि अध्यक्ष मण्डलहरू छन् होइन, केही त आउला, तर जस तपाईँ हामीले सोचेको जति मत आउँदैन है। अब यो देशमा नहाने हुन्छ।
धेरै फुर्ती नहाने हुन्छ त्यसो भए।
उहाँले, म त भन्दै उहाँलाई जित्नु शुभकामना होइन, एउटा जनजातिमा आजकल भन्छ दलित हुनुहुन्छ, उहाँलाई शुभकामना दिन चाहन्छु। तपाईँ जस्तो मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीलाई आउनुहुन्थ्यो, तर त बिगारा राजनीतिक दलका मान्छेहरू बिगारा मान्छेले उहाँलाई बिगारिदिएको छ। एउटा चाहिँ तपाईँको के अरे चाहिँ अध्यक्ष मण्डलमा लगेर अध्यक्ष बनाइदिएको भरमा उहाँ जानुभएको छ। एउटा त्यतिको मान्छेले के ज्ञान गर्नुभएको छ मैले बुझेको छैन। यहाँ काठमाडौँबाट जहाँबाट लड्छ भने उहाँले चुनाव पाउनुहुन्थ्यो कि।
ल ठिक छ। अब यो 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 जुन घटनाले चाहिँ कमसेकम रासपाप्रतिको क्रेज या यसले चाहिँ मान्छेहरूमा के म्यासेज दियो त्यो त तपाईँलाई क्लियर थाहा नै छ होइन, मान्छेले बुझ्ने कुरा पब्लिकलाई छोडिदिउँ।
हजुर,
आजको दिनमा लाग्छ तपाईँलाई रवि बेगर राष्ट्रिय स्वतन्त्र पार्टीको पोलिटिकल फ्युचर के देख्नुहुन्छ तपाईँ?
रवि बेगर राष्ट्रिय स्वतन्त्र पार्टी परिकल्पना गरेका छैन कसैले पनि अहिलेसम्म। किनभने नि जुन दिनसम्म रवि लामिछाने फटा हो भनेर राज्यले घोषणा गर्छ अथवा अदालतले सहकारी ठगी गरेको हो भनेर गर्छ, त्यो दिन मात्रै हामी रवि लामिछाने फटा रहेछ यो कारणले भनेर हामी भनौँला।
अदालतले?
होइन भने राजनीतिक प्रतिशोधै हो। फेरि पनि भन्छु राजनीतिक प्रतिशोधै हो। र वान सेकेन्ड फेरि भन्छु राजनीतिक प्रतिशोध, किनभने नि यो मैले मात्रै भने होइन, नेपालका ठुला ठुला बुद्धिजीवीहरूले भनेका कुरा, नेपालका के भन्छ यो संवैधानिक छानबिन समितिले भनेका कुरा होइन। म त कोही थिइनँ नि त्यहाँनिर। त्यही चाहिँ तपाईँको सूर्य थापाले भने होइन, रविको विषयमा सहकारी छानबिन गर्दाखेरि कहीँ पनि उहाँले घोटाला गरेर देखिएन, ऋण लिएको देखिएन, तीन पुस्ते साइन देखिए, यही भने होइन।
ठिक छ, एकछिनलाई मानौँ, ठिक छ तपाईँले भनेको कुरा, त्यो प्रतिवेदनले भनेको कुरा या आम पब्लिकको बुझाइ, यसको छिनोफानो गरिदिने कसले यो सही हो या गलत हो भनेर?
हामीले के पत्याउने त अब भन्नुहोस् न। हो, अदालतले।
हो, अदालतमा तपाईँले भने जस्तै प्रतिशोध छ त? अदालतले प्रतिशोध गर्यो लाग्छ तपाईँलाई?
असाध्यै गम्भीर प्रश्न यो चाहिँ। हेर्नुहोस्, हामीले कुन मैले अघि भने राजनीतिक संस्कार कस्तो सिक्यौँ र कस्तो सिकायौँ, मैले यो भन्दै जाँदाखेरि केही साथीहरूलाई चित्त दुख्न सक्ला।
भन्नुहोस् न।
पोलिटिक्स गर्ने मान्छेले मात्रै हो पोलिटिक्स गर्ने, राजनीति गर्ने। नेपाल सरकारको कर्मचारीहरूले नेपाल सरकारको काम गर्नुपर्छ। तर नेपालको राजनीतिले कस्तो सिकाइदियो त भन्दाखेरि सबै कर्मचारीहरू पोलिटिक्स गर्ने बनाइदियो।
पोलिटिक्स।
ल सुन्नुहोस् है, आज 30 वर्षदेखि यता, 32 वर्षदेखि यता सबै राजनीतिक दलका मान्छेहरू नियुक्ति भर्ती भएका छन्। कोही न कोहीको खुट्टामा टेपेर मात्रै जाइरहेका छन्। संवैधानिक निकायकादेखि लिएर कार्यपालिका, न्यायपालिका सबै पालिकामा चाहिँ यिनकै भर्ती केन्द्र बनेका छन्। हेर्नुहोस् है, त्यस हिसाबले न्यायपालिकामा पनि अब चाहिँ यिनीबाट अछुतो छ, हामीले देखेका होइनौँ पहिला पहिला सबै भागभन्डामा जाने यस्तो राजनीतिक छ यो देशमा। यसको निराकरण नभइकन साँच्चीकै जनताले, आम सर्वसाधारणले न्याय पाउँदैन। आज त्यही राजनीतिकै कारणले रवि पनि
ए भन्नुको अर्थ तपाईँ अदालतमा पनि राजनीतिक प्रतिशोध साध्यो अदालतले, अदालतले न्याय दिएन दिँदैन भन्ने तपाईँको बुझाइ।
स्योर दिएकै छैन, दिँदैन पनि।
अनि माग्ने चाहिँ कहाँ गएर नि न्याय?
सुन्नुहोस् न, यही त त्यही भएर एकचोटि यो देश न्याय हराएको देश भन्ने हामीले सुनेका थियौँ।
कसले दिने त न्याय त्यसो भए?
तर अब जनताले न्याय खोज्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हेर्नुहोस्, आन्दोलन नगरे पनि जनताले आन्दोलन गर्नेवाला छ। त्यो न्यायमूर्तिहरूपट्टि मैले बडो गम्भीर साथ भन्दैछु, रवि लामिछानेको लागि
कसको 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 लागि जनता सडकमा आउँछन्?
राष्ट्रिय स्वतन्त्र पार्टी आउँदैन। जनता आयो भने त स्वीकार्नु पर्यो नि।
यो 24 गतेको घटना, 23 र 24 गतेको दुईटा घटना जुन भयो भाद्रको 24 गते तपाईँहरू रविजीलाई छुटाउन सडकमा गएको हो?
हजुर हजुर, हामी सडकमा गएको होइन 24 गते। 24 गते सुन्नुहोस् न, नखु कारागार गएको हो, पार्टीका डिबी कार्यवाहक सभापति जानुभएको छ, सोडिम अघिले भ्याउनु भएन, टाढा हुनुहुन्थ्यो, अरू साथीहरू पनि जानुभएको छ।
नक्कु कारागार गएको हो कि होइन? हो,
किन गएको छ भने कारागारबाट उहाँलाई फोन आएर तपाईँको रवि लामिछानेलाई लिन आउनुहोस्, सुरक्षाको खतरा बढ्यो होइन, हामी सुरक्षित तपाईँलाई बुझाउँछौँ भनेर निकालेको।
तपाईँहरू जानुभयो।
त्यसपछि गयो
तर बाहिर के प्रचार गरियो? रासपाका कार्यकर्ताहरू गएर जेल तोड्न खोजे, जेलबाट रविलाई भगाउन खोजे, जेल तोडेर रविलाई निकाल्न चाहिँ रासपाका कार्यकर्ता कारागारमा गएपछि कारागार प्रशासनले भन्यो कि जेल नतोड्नुहोस्, बरु तपाईँको अध्यक्ष लगेर जानुहोस्।
होइन, यो बिल्कुलै होइन।
हो कि होइन?
सुन्नुहोस् न, 24 गतेको आन्दोलनमा
यो हो कि होइन? तपाईँहरूको मिसन के थियो? प्रचार बाहिर गरियो, रविलाई निकाल्न सबै केटा होइन, कहाँ जाने?
होइन, न त्यो बिल्कुलै छैन। हामीले त राष्ट्रिय स्वतन्त्र पार्टीले त
नक्कु कारागार जाउँ, रविलाई निकालौँ, मिसन हो
जनताको लागि चाहिँ आह्वान गर्यो भने त कत्रो ठुलो आन्दोलन गर्ला अहिले राष्ट्रिय स्वतन्त्र। हामी निलो क्रान्ति गर्ने मान्छे हो, रक्त क्रान्ति होइन, बुझ्नु भने कि नेपाली जनताले धेरै रक्त क्रान्ति देखे।
भने तपाईँहरूको मिसन भनेको त्यो दिन रविजीलाई निकाल्ने थिएन, जेल तोडेर रविलाई निकाल्ने प्लान थिएन, किनभने देशमा राज्यविहीनताको अवस्था छ, प्रहरी र सेनाहरूले हात खडा गरेको अवस्था छ, यही मौका हो रविलाई निकाल्नुपर्छ भन्ने मिसन हो, थिएन?
हाम्रो निशान त्यो हुँदै होइन। हामीले त के भन्छ, न्यायले सुन्नुहोस् न, छ छ, होइन होइन, छैन।
रविजी निस्किनुभयो, उहाँ चाहिँ बडो भव्य रूपमा चाहिँ उहाँ निस्किनुभयो, विजयको रूपमा निस्किनुभयो, तर ब्याक टु जेल हुनुभयो नि।
उहाँलाई यस्तो भने आम जनताले अहिले तपाईँलाई थाहा छ नि, सुन्नु न, अहिले back to jail त हामीले नै पठाएको, रवि जेल जानुपर्छ अनि हामीले पठाएको, किनभने तपाईँ न्यायलयबाट मात्रै तपाईँ छुटकारा भएर आउनुपर्छ।
Back to jail भएपछि तपाईँहरूले पठायो कि जेनजीले पठायो?
जेनजी आन्दोलनबाट रेल सबै यहाँ मात्रै 75 जिल्लाको जेल तोडेको छ, सबै रवि कार्यकर्ता भन्ने छोडिदिनुहोस्, कसले टाउकोमा हाल्छ गर भन्ने कुरा होइन।
तर तपाईँहरूको टाउकोमा आयो क्या यो आरोप? देशको जेल तोड्ने आरोप भनेको रासपामाथि लाग्यो, तपाईँ मान्नुहुन्छ हुँदैन यो आरोप त?
यो आरोप हाम्रो सुन्नु न, अहिले यो एमाले काङ्ग्रेस माओवादीले लगाए
यो कसले लगायो? कसले लगायो? अहिलेका हो उहाँहरूले के भन्नु, देशभरिका कैदीबन्दी भवनमा रासपा र रविको हात छ भन्यो।
छ भने हामी यसलाई स्वीकार्दैनौँ। हामीले के भन्छौँ भने बरु शेरबहादुरको घर जलाउनलाई काङ्ग्रेसका मान्छे पुगे, विद्यादेवी भण्डारीको घर जलाउनलाई एमालेको मान्छे पुगे, सत्य हो, देखिएको छैन न्युजमा, आएको छैन, छैन भन्नुहोस्। त्यस कारणले हामी यो कसैको व्यक्तिको घरमा पनि होइन, व्यक्तिले अन्याय गरेको छ भने त्यसलाई न्याय दिनुपर्छ, अझै अन्याय गरेको छ भने कारवाही गर्नुपर्छ भन्ने पक्ष हो। हामी अहिले पनि भन्दैछौँ। फिलहाल
जेल किन टोड्यो लाग्छ तपाईँलाई?
जेल त यस्तो भयो क्या, देशमा यस्तो 23 गतेको घटना जुन थियो त्यो जेनजीले परिकल्पना गरेको घटना होइन, बुझ्नुभयो नि कि? म त्यो गोली नचलाउन्जेलसम्म बानेश्वरमा छु, मेरोसँग भिडियो छ, अन्तिम भिडियो छ, मैले खिचेको अन्तिम भिडियोको 2 मिनटपछि गोली चलाएको छ। मैले अब गोली चल्छ, हामी यहाँ हामी उकास्न गएको छैनौँ, हामी आनन्दले, अझ मैले त तपाईँ नजानुहोस् नगर्नुहोस् भनेको किन, त्यो हाम्रो सम्पत्ति हो नि।
तपाईँहरू विद्यार्थी उकास्न जानुभयो त त्यहाँ संसद भवनमा चाहिँ जे दृश्य देखियो त्यहाँ रासपाका नेता सांसदहरू देखिए क्या?
हजुर छैन, सांसदले सुन्नु न, सांसदले उपचारको लागि गरे, उहाँको आफ्नो सुन्न, मैले पनि तपाईँलाई अहिले
देखिए न, जेसुकै भए पनि देखिए भन्न खोजेँ मैले। उहाँको मिसन के थियो? उहाँको मनमा पाप थियो कि उहाँको मनमा चाहिँ भनौँ न अब भगवान थियो कि उहाँले जान्ने कुरा हो, तर देखियो दृश्यको कुरा मैले तपाईँलाई गरेको।
त्यो दृश्यको कुरा सुन्नु न,
सर मैले तपाईँसँग जान्न चाहेको विषय फेरि हामी ब्याक टु जाउँ। अहिले तपाईँले अघि भन्नुभयो रवि बेगरको रासपा परिकल्पना गर्न सकिन्न, ठिक?
अहिले सकिन्न, एकदम ठिक,
वैकल्पिक शक्तिहरूसँग एकता गर्ने सवालमा आज बाधक रविजीको यही तपाईँहरूको चाहिँ तर्कले गर्दा हो, के हो त?
यो होइन नि। राष्ट्रिय स्वतन्त्र पार्टी किन जन्मियो भन्ने ठुलो प्रश्न छ। यो देशमा पार्टी चाहिएर रवि लामिछानेले पार्टी बनाएको होइन, महत्त्वपूर्ण कुरा हो यो। पार्टी नभएर पार्टी बनाएको होइन, यहाँ सयौँ पार्टी थिए होइन। साँच्चीकै देशमा सुशासन ल्याउनु पर्छ है, भ्रष्टाचार अत्याचार बढ्यो, अति बढ्यो, यसलाई निराकरण गर्नुपर्छ भनेर रवि लामिछानेले सुरुवात गरेको हो। यो देशलाई समुन्नत र विश्व सामु चिनाउँछ, नेपाल यस्तो गौरवशाली देश हो भन्ने बनाउनलाई रवि लामिछानेले पार्टी खोलेको हो है। अनि हामीले अहिले अरू मान्छे एकता चाहिँ रवि लामिछाने बाधक भन्ने जुन कुरा गरेको छ नि, सुन्नुहोस् है, यो चाहिँ कस्तो भने अर्काले बनाएको घरमा केही लगानी नै नगरिकन म मालिक बन्छु भनेर तपाईँले दिन सक्नुहुन्छ?
हो, त्यो बाहिरका होइन, तपाईँकै पार्टीका साथीहरू पुकार बम भो, गणेश कार्की भो, उहाँहरूको मिसन के हो भने के हो त उहाँहरूको मिसन?
हाम्रै पार्टीकै साथीहरू पनि सुन्नुहोस् न, छैन सुन्नु न, पुकार गम गणेशजीहरू सबैजना भनेको राष्ट्रिय स्वतन्त्र पार्टी बलियो बनाउनु छ, रवि लामिछाने हो यसको हाम्रो नेता, अहिले यसको विकल्प छैन, दुई कार्यकाल भनेको छ, ठिक हो। अहिले त यो त राजनीतिक प्रतिशोध आएर त्यो भएको हुनाले कसैले हामीले नजरअन्दाज गर्नुहुन्न। यो देशलाई साँच्चीकै एक खालको माथि लान्छ, किन जनताको चाहिँ तपाईँको आम पब्लिकहरूको चाहिँ मन र मस्तिष्कमा रवि लामिछाने बसिसकेको छ क्या, बुझ्नुभयो नि कि? त मैले मात्रै चाहेर हुँदैन, मैले चाहेर भए त आजभन्दा 1.5 वर्ष पहिला मैले 16 दिन आन्दोलन गरेँ यो देशको भ्रष्टाचारको विरुद्ध, 16 महिना सागरजीहरू हुनुहुन्थ्यो।
यो कुलमानजीसँग अहिले जुन भयो, तपाईँकै कार्यवाहक सभापतिले पनि भन्नुभयो उहाँसँगको एकताको च्याप्टर क्लोज भयो र उज्यालो नेपाल जो चाहिँ कुलमानजीको पार्टी छ रासपासँग अब यो बारेमा थप छलफल नगर्ने, अर्थात् हामी एकताका लागि अब उहाँहरूसँग नझुक्ने नजाने, यो इगो किन बढेर गयो?
यस्तो हो नि, देशले खोजेको प्रधानमन्त्रीले पार्टी खोल्ने भनेर देशले खोजे हो। प्रधानमन्त्रीहरूबाट, देशको बुद्धिजीवीबाट, देशको चाहिँ आर्थिक समुन्नत मान्छेहरूबाट यो देशले खोजेको भनेको कल कारखाना, उद्योग कल कारखाना हो नि। पार्टी खोलेर देश बन्छ, विकास हुन्छ।
अनि तपाईँहरूले खोल्नु हुने अरूले खोल्न नहुने भने खोल्छ नि, मल्टी पार्टीमा त दल खोल्न पाउँछ नि सर।
सुन्नुहोस् न, मैले भन्दैछु, मैले सुन्नु न, म आउँदैछु तपाईँको प्रश्नमा। मैले यो किन भन्दैछु भने हिजोको पालामा वैकल्पिक शक्ति एउटा देखाउनु नि त रविको बाइक। अहिले रवि लामिछाने वैकल्पिक शक्ति हो भनेर बाबुराम भट्टराईदेखि सबैजना भन्ने पनि, त्यही कुलमान पनि भन्ने, हामी रविसँग चाहिँ तालमेल गर्दैछौँ भन्ने, उही भालेनले पनि भनिराखेको छ, छैन भन्नुहोस् न, सत्य कुरा हो नि त यो त। तर उहाँको व्यक्तिगत स्वार्थ नमिल्नु साथै चाहिँ हामीले पार्टी खोल्न पर्छ भनेर भन्दा जनताले उनलाई कुन नजरले हेर्ने कुलमानजीलाई? म अझै पनि भन्छु तपाईँको मिडिया मार्फत, कुलमानजीलाई साँच्चीकै यो देश बनाउनु छ भने एक्का रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा बिना स्वार्थ आउनुपर्छ, जस्तो विवेकशील आउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनका निम्ति पनि त उहाँको स्पेस त चाहियो। बाहिर के चर्चा भयो या जे देखियो भने अहिले रविजी विभिन्न यो झमेलामा हुनुहुन्छ, विभिन्न यो मुद्दाको किनारा लाग्न समय लाग्छ। पार्टीको नेतृत्व कुलमानलाई सुम्पेर जाउँ र चुनावी कमान्डर या चुनावको फेस, एउटा स्टार फेस कुलमानलाई लगेर जाउँ, कुलमानलाई सभापति बनाउँ भन्दा के कुरामा आपत्ति भयो तपाईँहरूलाई?
यस्तो हो, तपाईँलाई हामीले के भनेको छ भने रवि लामिछानेको विचार र नेतृत्वमा यत्रो राष्ट्रिय स्वतन्त्र पार्टी बनिराख्दाखेरि आज सयौँ हजारौँ रवि लामिछाने जन्मिसकेका छन् त्यो पार्टीभित्र। कुलमान घिसिङ एउटा कर्मचारी हुँदै जाँदाखेरि होइन, उनले एउटा जो देशलाई उज्यालोतिर लानुभयो त्यसलाई मैले राम्रै स्वागत योग्य मानेका थियौँ। र हामीले अहिले पनि कुलमानजीलाई के भनेका छौँ भने पार्टी सभापति राष्ट्रिय स्वतन्त्र पार्टीको आयातित हुँदैन। हेर्नुहोस् है,
ए भने गेस्टलाई या भनौँ पाहुनालाई
गेस्टलाई पाहुनालाई घरको मालिक बनाइन्न, सिधा कुरा, सिम्पल कुरा है।
सिधा सिम्पल कुरा
दोस्रो कुरा उहाँलाई के भनेको छ भने तपाईँ त्यति साह्रो यो घरले बनाउन सक्नुहुन्छ, चाहनुहुन्छ, आउनुहोस् न त, सेकेन्ड म्यानमा बस्नुहोस् न, थर्ड म्यानमा बस्नुहोस् न, उपाध्यक्ष उपसभापति, बुझ्नुभयो नि।
उपाध्यक्ष बन्नुहोस्।
र त्यसपछि पनि रविजीको विषयमा आन्दोलनबाट चाहिँ भनौँ न अदालतबाट चाहिँ एउटा चाहिँ केही भएन भने राष्ट्रिय स्वतन्त्र पार्टी बहुमत त यसै ल्याउँछ होइन। बहुमत ल्याइसकेपछि सरकार पनि त नो नो नो, जनताको लहर हेर्नु, मैले त्यतिको बोलेको छैन नि, देशैभरिको लहर हेर्नुहोस्,
ए त्यत्तिकै आउँछ। ए आजका मितिमा चुनावमा जाँदै हुनुहुन्छ तपाईँहरू, तपाईँलाई लाग्छ देशभरि रासपाको क्रेज?
हामी जान्छौँ। यो 62-63 को जनआन्दोलन पछिको माओवादीको क्रेज थियो नि 64 सालको, त्योभन्दा कम छैन। त्यतिखेर त त्यस्तो क्रेज छ अहिले हेर्नुहोस्।
ए त्यस्तो छ। गगन थापाले हालसालै एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभयो नि, I beat, यदि यो देशको नम्बर 1 पार्टी बनाइदिन्छु भनेर पनि भन्नुभयो, सभापति म बनी भने।
अब
तपाईँ भन्नुहुन्छ तपाईँहरूको पार्टी बन्छ, माओवादी देश दौडामा हिँडेको छ, प्रचण्डजी भनिरहनु भएको छ नम्बर 1 पार्टी बनाउने हो, हामी त इन्कलाब जिन्दाबाद भन्दै हुनुहुन्छ उहाँ, हेर्नुहोस् तपाईँले देखिरहनु भएको छ। अब ओलीजी भनिरहनु भएको छ नम्बर 1 त लोकप्रिय हामी हो, तपाईँ भनिरहनु भएको छ रासपा भन्न पाइयो, राजनीतिमा सबले भन्ने हो, कुलमानजीले भन्नुहुन्छ, हर्कजीले ऊ कत्रो क्रेज देखिरहनु भएको छ। मैले तपाईँसँग जान्न चाहेको रासपालाई जनताले के भनेर मत दिने, के भनेर ल भन्नु न, के का लागि मत दिने? तपाईँले क्रेज त छ भन्नु, बहुमत आउँछ भन्नुभयो, कसले दिन्छ मत, के भनेर मत दिन्छ भने मैले ल
के सुन्नु न, अहिले जनताले छ नि, म राष्ट्रिय स्वतन्त्र पार्टीको भनेपछि आउनुहोस् न एकछिन सल्लाह गरौँ न भनिहाल्छन्। हामी त नआइदिएर छटपटेर बसेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी अरूले गर्दैन, हामीले भन्नै पर्दैन क्या। आम पब्लिकले यो देशको विकास र समृद्धि गर्ने, भ्रष्टाचार अन्त्य गर्ने पार्टी भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ, मैले भन्न पर्दैन, आम जनताले भनेको छ नम्बर 1 कुरा। हामीले त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा मात्रै महत्त्वपूर्ण छ। तपाईँले अहिले भन्नुभयो नि प्रचण्ड देश दौडामा कुदिया छ होइन, तपाईँले उहाँहरूलाई पनि फेरि पनि यो देश बनाउँछ भनेर विश्वास गर्यौँ भने
त्यत्र त्यत्र आमसभामा आउने मान्छेहरू के खाएर आउँछन् होला, किन आउँछन् होला, के ती मान्छे
सुन्नु न, कति कति आएको थियो होला? 10,000
जे तपाईँले देख्दै हुनुहुन्छ त्यही मैले देखेँ। कति देख्नुभयो तपाईँले?
म्याक्सिमम्, 10 न त 5।
तपाईँले कति देख्नुभयो
मैले 5-6 हजारको हाराहारीमा थिएँ भिडभाडमा।
हो?
सुन्नुहोस् है, उहाँहरूको कार्यकर्ता अब जोड्नुहोस् त, हिसाब गर्नु त, वडामा कति, नगरमा कति, जिल्लामा कति, त्यो त स्वतः आउँछ। त्यति मात्रै आएको छैन, तिनले भात खुवाएर ल्याएछन्, तेल हालेर ल्याएछन्, देख्नु भएन एमालेको त अस्ति त्यत्रो आयो नि त होइन।
भोलि त 2 लाख उतार्ने रे नि त काठमाडौँमा, भक्तपुरमा सल्लाहगारीमा।
जतिसुकै उतारुन्, हामीलाई त्यसमा केही उहाँहरू गर्दै जानुहुन्छ। हेर्नुहोस्, उहाँहरूले के भने हामी राष्ट्रिय स्वतन्त्र पार्टी
तपाईँलाई लाग्छ जनताहरूले अब पुराना दललाई मत दिँदैन भन्ने हो, विकल्पमा रासपालाई दिन्छ भन्ने तपाईँको स्पष्ट?
बिल्कुलै दिँदैन। अब तपाईँलाई मैले किन सुन्नु न, स्पष्ट यो र मेरो गृह जिल्ला धादिङमा म तपाईँको
तपाईँ कति चुनावमा कति भोट ल्याउनु होला?
हाम्रो जिल्लाबाट चुनावमा
तपाईँ उठ्ने त हो कन्फर्म हो, त्यो चुनावमै टिकट पाउनलाई पनि तपाईँ त्यहाँ दौडिरहनु भएको छ होइन?
उठ्ने हो होइन, टिकट पाउनलाई होइन।
तपाईँ
सुन्नु सुन्नु, ए तपाईँले एउटा सही कुरा उठाउनुभयो। म पहिला राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनुपर्छ भनेर लागेको मान्छे। सुन्नु न, होइन तपाईँले त्यो भन्दा सुन्नु न,
अवसरवादी हो नि, तपाईँ के को बनाउने भने कहाँ कहाँ बनाउनु छ र यसलाई? घर बनेकै छ, मान्छे बनेकै छ, क्रेज बनेकै छ, तपाईँ नभए पनि बन्छ, बनेकै छ नि।
होइन,
यहाँ रासपामा कस्ता कस्ता अहिले गएर आएर त के भने तपाईँ भनेको अवसरवादी हो, अवसरवादी हो
तपाईँको प्रश्नमा दम्म छ, तपाईँको प्रश्नमा दम्म छ। किन छ भने नि सुन्नुहोस् न, सबैले त्यही गरेको थिए, यसले त्यही होला भन्नुभयो।
छ हो त।
सुन्नुहोस् है, तर सुन्नुहोस् न, यो तपाईँको मिडिया मार्फत सुन्नुहोस्, केशव अधिकारी यस्तो धातु हो, लेखेर राख्नुहोस्।
रासपामा जाने भनेका सबै अवसरवादीहरू।
म धादिङ जिल्लालाई मात्रै भन्दिनँ, 75 जिल्ला 77 जिल्लामा सांसद भनेको केशव अधिकारी जस्तो हुनुपर्छ भन्ने बनाउने, बोकेर आएको मान्छे हो। जनताको जनजीविकाको देखि लिएर भ्रष्टाचार अन्त्य गर्नेदेखि लिएर सुशासन र समृद्धिको बाटोमा लाने केशव अधिकारी हो।
मलाई एउटा कुरा यहाँनिर मनमा लाग्छ क्या, मैले यो धेरै कम सोध्छु तर सोध्न मन लाग्छ, तर फेरि अलिक पिन्च हुन्छ भन्ने लाग्छ क्या।
भन्नुहोस् न।
मान्छेले घर सम्हाल्न सकेका छैनन्, आफ्नो घर बारी कस्तो बनाउने थाहा छैन, घरको डिजाइन कस्तो, देश बनाउने रे यस्तो बनाउँछ। तपाईँले घरमा चाहिँ कसरी म्यानेज गर्नुभएको छ ल मलाई बताउनुहोस् त, तपाईँले घर कसरी सम्हाल्नु भएको छ?
मेरो घरमा मेरो मम्मी बुवाको 5 जना परिवार, हामी दुईवटा बहिनीहरू बिहा गरेर जानुभएको छ, हामी नजिकै बस्छौँ, हामी 3 जना सँगै छौँ।
घर चलाइरहनु भएको छ राम्रोसँग, वेल छ,
घर जेठो छोरो म, राम्रो छ, वेल छ, मजाले छ, सब खुसी छ, कोही छैन।
सब खुसी छन्, कोही दुखी छैनन्।
अब हामीले तपाईँलाई यो प्रश्न गरिराख्दाखेरि केशव अधिकारीदेखि टोलको मान्छेहरू पनि खुसी हुन्छन्, केशव अधिकारी जिल्लाको मान्छेहरू पनि खुसी हुन्छन्।
ए
मैले तपाईँलाई भने नि, पार्टीले तिमी जति म यस्तो भयो त्यतिखेर राजनीतिक दलको आवरणमा परेर उठेको थिएँ त्यतिखेर, सुन्नु न, अब त्यतिखेर कुरो हामीले स्वभाव सबै चिन्यौँ, सबै बुझ्यौँ।
अनि मेयरमा उठ्नु भएको थियो होइन तपाईँ? अनि पात्र त यही हो नि त, कुरो त त्यही हो, स्वभाव यही हो, मान्छे यही हो। त्यो एक दुई वर्षमै चेन्ज त हुँदैन होला नि, के त हुन्छ?
सुन्नुहोस् न, एक दुई वर्षमा होइन, अहिलेको माहौल रवि, मैले त के भनेको छु भने रवि लामिछानेको पार्टीमा जितेका सांसदले यो अस्ति 21 जनाले जे गरे गरे, अब त्योभन्दा पनि त्यति पनि गर्न पाउने छुट कसैलाई छैन। हेर्नुहोस्, साँच्चीकै देश बर्बाद भएको छ।
ल मलाई एउटा ठिक छ, बिगारे जनताले दण्डित गर्नेछन् चुनावमा।
यो देश बिगारेको त काङ्ग्रेस एमाले माओवादीले हो नि। तपाईँ यसमा तपाईँलाई भन्नु, मैले सुन्नु न, म त एक एक प्रश्न गर्छु क्या तपाईँलाई।
ती जितेका 21-22 जना मध्ये अब कतिजनाले चुनाव जित्छन् त रासपाका?
हाम्रो
जितेका मध्ये छोडिदिनुहोस्, अरू तपाईँहरू त आउनु होला कि नयाँ पनि आउला।
समानुपातिको
आजका दिनमा समानुपातिक र प्रत्यक्ष जितेका मध्ये जो 21-22 जना सांसद हुनुहुन्थ्यो नि रवि बाहेक, आजका मितिमा चुनाव जित्न सक्ने कतिजना?
रवि बाहेकको भन्नुभयो, पहिला 21 जना लगीसहित लगाएर 21 जना त अटोमेटिकली समानुपातिक बाहेक सबै आउँछन्, जो दुईजना देशै हराइसक्नु भएको छ, आउँछ, मजाले आउँछ।
रवि पनि लगाएर 22 जना भयो नि त। ए भने जो पहिले जितेको छ त्यो जित्नुहुन्छ तपाईँहरू।
किनभने हामी सब हरेक क्षेत्र घुमेका छौँ, हरेक ठाउँमा थाहा छ, किनभने उहाँहरूले भ्रष्टाचार चाहिँ गर्नुभएको छैन। विकास गर्न यिनले दिँदै दिएनन्, भ्रष्टाचार गर्नु
आजको दिनमा यदि रविजी चितवन 2बाट उठ्ने सम्भावना त छ नि होइन?
छ, छ भइरहेछ।
कन्फर्म छ त्यो त। सल्लाह कारागार जाँदाखेरि भेट्दाखेरि के भनिरहनु भएको छ उहाँले?
उहाँले चितवन 2 नै उहाँको निर्वाचन क्षेत्र, रविको नाममा उहाँ नगए पनि भोट पहिलाको भन्दा अझै बढी खस्छ
जेलभित्रैबाट जित्दिनु हिस्ट्री हुन्छ,
जेलभित्रैबाट। यो त इतिहास, यो इतिहास यति ठुलो हुन्छ, यति पावरफुल।
खतरै हुन्छ होइन? 60-70 हजार मत ल्याइदिनु भयो भने त
तपाईँलाई सुन्नुहोस् न, तपाईँलाई मैले त्यस्तो गफ हानेको होइन। राष्ट्रिय स्वतन्त्र पार्टी बहुमत त ल्याउँछ ल्याउँछ नै।
ठिक छ।
साथीहरूले चाहिँ अलिकति भनौँ न, नयाँ चाहिँ केही साथीहरूले अलिकति बुद्धि पुर्याइदिएदेखि यो दुई तिहाई पनि आउँछ। त्यसपछि यो देशको अहिलेसम्म गरेका जो नेताहरू जो भ्रष्ट गरेका छन्, त्यत्रो खर्बौँ खर्बौँ जले विदेशमा तपाईँको के अरे दुबईको चाहिँ के महलमा छन्, तपाईँको लगानी गरेका छन् नेपाली नेताहरूले, सुनिराखेका छौँ होइन। यो सबै चिज चाहिँ ल्याएर टुँडी खेल पनि सानो हुनसक्छ क्या यहाँ थुन्नलाई। हेर्नुहोस् यहाँ, किन भन्नुहोस् न, अब यो देश कति रोएको हेर्ने भन्नुहोस् त। हाम्रो पुस्ताले तपाईँलाई अलिकति दया लाग्दैन नेतृत्वहरू पनि देशप्रति? हामी त के भन्छौँ भने यदि यो राष्ट्रिय स्वतन्त्र पार्टीले यो गर्यो भने अब देश कसैले बनाउन सक्दैन,
यदि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बनाएन भने कसैले बनाउँदैन फेरि होइन?
बनाउन सक्दैन, बनाउनै सक्दैन, बनाउनै सिम्पल
सिम्पल कुरा। यो जेनजी आन्दोलनपछि दलहरू, पुराना दलहरू सिद्धे कि यी नेताहरू उठ्दैनन् कि भन्ने थियो है, सिम्पली उठ्यो त, बन्यो नि।
थियो।
देउबा आठौँ पटक चुनावमा, ल हेर्नुहोस् अब ओलीजी फेरि चुनावमा, प्रचण्डजी त देशभरि प्रधानमन्त्रीको क्याम्पेन लिएर म जेनजी यत्रो आन्दोलन भयो त के फरक भयो सर?
यस्तो यस्तो हुन्छ मान्छेलाई, सुन्नु न, एउटा उखान छ नि, त्यो देख्नेलाई भन्दा खानेलाई लाज भने जस्तै के भने जस्तै के यो होइन।
हटे त नेताहरू, छोडे त, छोड्नुभयो त उहाँहरूले।
हामी त तिनी नै आउन् भन्छौँ कि फेरि अध्यक्ष पनि तिनीहरूले बनाएर ल्याइदिए हामीलाई सजिलो हुन्छ।
होइन, चुनाव हराएर देखाइदिनु न त, डडेलधुरामा कसले देउबालाई हराउन सक्छ लाग्छ तपाईँलाई?
अब यस्तो छ,
नै मैले सोधेको जेनजी तपाईँले भन्नुभयो जे जे देख्यो नि परिदृश्य छोडिदिउँ, आजका मितिमा देउबा, ओली र प्रचण्डलाई चुनाव हराउन सक्छ कसैले? ल मलाई यति सिम्पल
तपाईँलाई अनेस्टली भन्दाखेरि मैले जे हो त्यही बोल्नुपर्छ हेर्नुहोस्, किनभने यो त नेपालको चाहिँ यति पपुलर न्युज हो।
भन्नुहोस्, भन्नुहोस् ल।
दुईजना त हार्छन् नै, प्रचण्ड र ओली।
को को देउबाको बारेमा बोल्नु भएन नि, तपाईँलाई के विश्वास छ भने देउबा फेरि चुनाव जित्छन् भन्नेमा?
देउबाको चाहिँ यिनले त्यहाँ चाहिँ कस्तो छ रहेछ चलन भने त्यो गाउँ गाउँमा 50-60 हजार 50,000 प्रत्येक व्यक्तिलाई दिने रहेछ यिनले है। एक घर पैसा त डढाए, यो न्युजमा मैले धेरै बोल्न मिलेन। पैसा एक दिन राखे बापत,
त्यो त फेक हो भन्नुभयो नि उहाँले, एआईले बनायो।
सुन्नुहोस् न, मसँग प्रमाण नभइकन म केशव अधिकारी बोल्दैन नि।
तपाईँ जानुभएको थियो घरमा?
नो नो, मसा मान्छे त्यो होइन, त्योभन्दा अगाडिको कुरो गर्दैछु मैले।
बुढा नीलकण्ठ जानुभयो? ए अँ,
त्योभन्दा अगाडि एक दिन उनको पैसा निकाल्ने ढोका पनि बाहिरबाट छ, पछाडिपट्टिबाट, देउबा घरबाट।
देउबा घरमा।
त्यो मलाई थाहा छैन, मलाई भन्ने मान्छेले भनेको, तिनको गाडी चलाउने मान्छेले भनेको, बुझ्नुभयो नि। एक दिन पैसा राखे बापत उसलाई पैसा राखेको छ भने थाहा छैन, यो कार्टुन लगाएर राखिदियो भनेर दियो अरे। एक दिन राख्थ्यो त्यो घरमा, पछि 5 लाख रुपियाँ सामान लगाएर राखिदियो बापत। यो देशमा भ्रष्ट कति गरे होला। अनि तिनले त्यो बिचरा त्यो डढेलधुराको मान्छेले के बुझेर पैसा नदिने त भन्नु न, तपाईँको पैसा भोट नदिने त
इनकेस मानिलिनुहोस् यो चुनावबाट पनि यी तिनै नेता अत्याधिक मतसहित आउनुभयो र यिनकै दलहरूले बहुमत ल्याए, यिनकै सरकार कोलिसन त बन्छ बन्छ, कोलिसनको सरकार यिनकै बन्यो भने अब क्या होगा कालिया तेरा भने जस्तै के हुन्छ त्यसपछि?
भन्छ भन्छ। यो हामीले देखिरहेका छौँ, यो हामीमाथि खतरा होला, हामी डराउनेवाला छैनौँ।
के हुन्छ त्यसपछि?
सुन्नुहोस् है, यो चुनाव दुई प्रकार, एउटा दुईवटा खतरा छ, बुझ्नुभयो नि कि। एक नम्बरमा त हामी चुनाव जित्छौँ। चुनाव जितिसकेपछि सबैभन्दा पहिला भनेको हामी भ्रष्टाचारको अन्त्य गर्छौँ, राजनीतिक भ्रष्टाचार, त्यसपछि गएर ब्युरोक्रेसीको भ्रष्टाचार, स्थानीय भ्रष्टाचार, प्रदेश सबै हामी निराकरण गर्ने।
यो राम्रो हो, यो कन्फिडेन्स पनि ठिक छ, यो एजेन्डा पनि ठिक छ तपाईँहरूको, होइन?
यो राम्रो, यो सुन्नु न, यो लान्छौँ हामी, होइन, यो लान्छौँ हामी। अब उनीहरूलाई यो चुनाव कस्तो त भन्दा सकिने कि सक्ने भन्ने चुनाव हो, बुझ्नुभयो नि कि।
हो, राइट पोइन्टमा आउनु तपाईँ।
सकिने कि सक्ने भन्ने चुनावमा उनले के सम्मान गर्दैन होला भन्नु त, हामी त खेप्न तयार छौँ, जनता हाम्रो साथमा छ, बुझ्नु भने तिनको साथमा पैसा होला, तिनले हरेक हतकडी नपर्ला।
तपाईँलाई लाग्छ यो चुनाव जुन हुँदैछ फागुनमा, कङ्ग्रेस एमाले माओवादी या यो अहिलेको नेपाली कम्युनिस्ट जो छ बढारिन्छन्?
माओवादी त प्रचण्डले खाइदिइहाल्यो। यो देशको हुनार 17,000 मान्छेको बित्थाकमा रगतको खोलो बग्यो, कैयौँ घरबारविहीन भए, भएन, कैयौँ टुरा भए, माओवादी देशै बेचेर खाइदिए।
माओवादी हरायो देशबाट।
उनका त कुरै छोडिदिनुहोस्। यो देशमा सबैभन्दा भ्रष्ट मान्छे छ भने प्रचण्ड छ। म अरूसँग भन्दिनँ, म हिजो माओवादी हो,
आज खोल्नुभयो तपाईँले,
मैले खोलेँ, मलाई रुनु मन लाग्छ। मलाई नि माओवादी भन्दाखेरि गर्व लाग्ने मान्छे हो, म अहिले पनि भन्छु, क्रान्तिकारी मान्छे, म साँच्चै क्रान्तिकारी मान्छे।
क्रान्तिकारी मान्छे
तर यिनको कारणले माओवादी सकाइदिए, पार्टी नै सकाइदिए। आज
के अपराध गर्नुभयो र प्रचण्डले के चाहिँ गर्नुभयो र माओवादी त्यो नाममा के थियो,
के अपराध गर्नु भएन, सुन्नु न, के अपराध गरेन भनेर क्वेसन गर्नुहोस् न।
के गर्नुभयो?
10 वर्ष जनयुद्ध लडेर आएर देशको अवस्था पुर्याउनु त यही हो नि त, यही हो देशले खोजे समृद्ध भयो। श्रमजीवी वर्ग र सर्वहारा वर्गको राज्य सत्ता भने यही हो, भ्रष्टाचार, अपुत सम्पत्ति कर्याउने, कमाउने, आफ्ना परिवारका मान्छे आसेपासे नाता गोता सबै चाहिँ तपाईँको चाहिँ पोलिटिक्समा अथवा चाहिँ राजनीतिक नियुक्ति हुने सबै ठाउँमा प्रचण्डले यही देखाइदिए होइन। अपुत सम्पत्ति कमाए, उसले बोले, मैले बोले हो र, मैले पैसा राखेँ नि त ठाउँ ठाउँ राख्छु, 20 लाख 25 लाख 30 लाख बाँडेर छरेर राख्छु नि त। शेरबहादुरजीले चाहिँ सोझो मान्छे एक ठाउँ राख्नुभयो, हेर्नु त कति चतुर्याइ कुरा गरे। राजनीति गर्ने मान्छे त्यो बोल्छ? जुन ठाउँबाट लड्नुहोस् सक्यो, उहाँ जित्न जित्नुहुन्न,
चुनाव जित्नुहुन्न, तर शक्ति त धेरै छ नि, शक्तिशाली 12 15 12 15 दल मिलाऊ
छोडिदिनुहोस्, केही शक्ति छैन यहाँ, केही छैन। अब जिरो। माओवादी मात्रै भएर उठ्या भए 9 सिटमा आउँथ्यो। यो हामीले 47 साल कि कति सालमा हामीले एका गरेको हेर्नुहोस्, माओवादी त्यति मसालवाला त्यतिखेर थिएन, हामी माओवादी मान्छे हो।
मसालवाला
यिनी के थियो होला, हामी नाचेर गाएर लुडेर जुधेर बाटो बन्द गरेर रुख ढालेर दुनियाँ सिकाए
प्रचण्डलाई नै प्रचण्ड पथमा लगेर प्रचण्डलाई नै यो देशको नायक बनाउनु त तपाईँहरू पनि हो नि।
हामी हो
प्रचण्ड बिना त देश बन्दैन भन्ने मान्छे हो, आज प्रचण्डलाई गाली गर्दै हुनुहुन्छ।
भन्ने मान्छे पनि हो, गरे पनि हो। किन भन्नुहोस् न, हामी सत्यलाई सत्य भन्ने मान्छे हो कि। तत्कालीन अवस्थामा उहाँले जनयुद्ध कसरी सुरु गर्नु प्रश्न त्यहाँनिर छ नि।
त्यो जनयुद्ध के का लागि भएको रहेछ सर? सर मैले तपाईँसँग सोध्न चाहेको, नेपालमा जनयुद्ध के का लागि भयो?
वर्ग जुन वर्ग छ नि, जनयुद्ध त यो त अहिले त प्रचण्डको लागि भयो,
त्यत्रो मान्छेहरूको त्यो शहादत या
शहादत वर्षामान पुनको लागि भयो, पुष्पबहादुर बोगटी मृत्यु भइसक्नु भयो उहाँको लागि भयो कि, अनि त्यसपछि गएर महराको लागि भयो, बुझ्नुभयो?
देवकान्त
अनि के नेपालीको लागि भएन।
नेपालीका लागि भएन। त्यसो भए जनयुद्ध गलत थियो भन्ने तपाईँको निष्कर्ष हो?
अहिले सुन्नुहोस् न, अहिले यिनीहरूको सुन्नु, यस्तो
नेपालमा जनयुद्ध गलत थियो भन्ने तपाईँको निष्कर्ष हो?
गलत थिएन नेपालमा जनयुद्ध गलत छँदै थिएन।
थिएन।
हेर्नुहोस्, सत्य कुरा हो, परिवर्तन गर्न पर्थ्यो। जुन खालको राजनीति प्रचण्ड बस्यो नि,
नेपालमा जनयुद्धले जित्यो कि हार्यो?
जनयुद्ध त तपाईँको जित्ने र हार्नेमा त समकालीन बनाइदियो यिनले, राजनीतिक उसमा चाहिँ 12 बुँदे सहमति गरेर टुङ्गाइदियो, दुवैजना विन विनमा भयो, यो नै जितेको हारेको त भयो।
एजेन्डा भने
एजेन्डाको हकमा चाहिँ तपाईँको हार्यो नि त, एजेन्डाको हकमा त माओवादीको एजेन्डाको हार्यो।
जनयुद्धको एजेन्डा हार्यो। जनयुद्धको एजेन्डा के थियो?
जनयुद्धको एजेन्डा भनेको जो वर्ग छ नेपालको, हुने खाने वर्ग र गरिखाने वर्ग
समान बनाउने,
समान बनाउने, त्यसको इन्डिङ भयो। शहीद परिवारका मान्छेहरू आज अपाङ्ग मान्छेहरू आज खुट्टा घिसारेर हिँडिराखेका छन्। शहीद परिवारहरू आज छटपटाएर मेरो कहिले चाहिँ न्याय पाउँछ भनेर कुरिराखेका छन्। नेपाल सरकारले तत्कालीन अवस्था दिएको पैसा पनि पार्टीको नाममा भनेर तिनले थोरै लेबीको नाममा ट्याक्स उठाएर राखेका छन्। वर्षमान पुन तपाईँको हाम्रो चाहिँ के अरे अहिले चाहिँ बाबुरामतिर लाग्नु भएको छ, के अरे जनार्दन शर्मा, केही मान्छेहरू मुठीभरका मान्छेहरू नेता बने, बिगार्ने त यिनीहरू नै हुन्।
जनार्दनजी,
फेरि ढुक्क हुनुहोस् यसमा। म काठमाडौँको 6 दिन आन्दोलनमा सोद्धा हुन्छ, शक्ति बस्ने थियो मेरो साथमा, शालिग्राम जमकोटी थियो।
तपाईँले बुझेको नेता विप्लव कस्तो?
विप्लव नेता अब मैले त उहाँलाई त यही भन्न त सक्दिनँ, तैँले उहाँले जे गरिराख्नु भएको छ यो सही छैन है। समकालीन नेतामा हेर्दा जाँदा मैले सत्य बोल्नुपर्छ है, कसैले पनि गलत नगर्दा देश बनाउनु पर्छ भने हुटुटी भएको, हाम्रो जस्तै हुटुटी अहिले भएको प्रचण्ड चाहिँ हो, तर यिनी बिग्रे, यो त कुहिएको फर्सी जस्तो भएको छन् प्रचण्ड।
अहिले त गीत सायरी गाइरहनु भएको छ।
उहाँको त उहाँ नौटङ्की मान्छे हो सर, उहाँको विषयमा समय नफालौँ भन्ने लाग्छ हेर्नुहोस्, किनभने राष्ट्र बर्बाद बनाउने मान्छेहरू उहाँहरू।
प्रचण्डजीले के गर्नु
एक दिन उहाँहरू सुन्नु न, यो जनताले हिसाब किताब लिन्छ, लिनुपर्छ, लिनुपर्छ भन्छु म त।
है?
तपाईँलाई थाहा छ माओवादी मान्छेहरू जो अहिले माओवादी भएर हिँड्दाखेरि चाहिँ तपाईँको आउँदाखेरि कस्तो अवस्था थियो, चप्पल लाएर आउँथे, तने चप्पल के त्यो पनि झोला बोकेर आउँथे। आज तिनका दुई तिनवटा घर छन्।
यी दलहरूको सङ्गठन जबरजस्त छ। तपाईँहरू नयाँ दलको रूपमा आउनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै नयाँ मान्छेहरू छन्, विभिन्न पार्टीमा विगतमा अनुभव भएका नयाँ कोही एक्सपिरियन्स छन्, कोही सिकारु छन्, धेरै कुराहरू छन्। यो जनतालाई जज गर्ने जिम्मेवारी दिउँ सर।
ओहो ओहो,
म एउटा कुरा जान्न चाहन्छु, कङ्ग्रेसको चाहिँ महामन्त्री गगन थापा काठमाडौँ क्षेत्र नम्बर 4बाट अब चुनाव जित्नुहुन्छ हुँदैन? उहाँलाई त रोल्पाबाट, अर्को क्षेत्रबाट, देशभरिबाट सर्वाधिक सिफारिस भएको कङ्ग्रेसभित्र कोही छ त्यो मान्छे भनेको गगन थापा। के कारणले यति धेरै रोजियो उहाँलाई?
यस्तो छ
धनकुटा पनि उहाँलाई मागिएको छ, रोल्पा पनि मागेको छ, काठमाडौँ मागेको छ, देशभरिबाट गगन थापाको डिमान्ड। ल हेर्नुहोस् त।
है, अब हजुरहरूलाई त्यो भन्ला काङ्ग्रेसले उहाँलाई रुचाउनु स्वाभाविक पनि होला, किनभने शेरबहादुरले जस्तो धेरै पैसा त लुटेर उहाँले राख्न भ्याउनु भएको छैन है। म उहाँलाई युवा नेता हो, तपाईँ जस्तो नेता चाहिन्छ देशलाई पनि भन्ने मान्छे हो, हेर्नुहोस् म गलत बोल्दिनँ हेर्नुहोस् यहाँ। तर तपाईँले एउटा चिरकोटे लिएर जो सांसदमा बोल्नु भएको थियो नि रविको विषयमा, त्यसको प्रश्न दिनुहोस् अनि उठ्नु चुनावमा चारपाटे मुड्याएर लखट्छु भन्यो भने
बहुत तपाईँलाई पिन्च भएको छ है त्यो चिर्कटोवाला कहानी।
अनि तपाईँको त सुन्नुहोस् न, त्यो गलत चिज बोल्नु भएन।
प्रमाण
त्यस्तो मैले तपाईँको यहाँ आएर गलत बोल्यो भने म फटा भइन सर, अनि म उसलाई नेता भन्ने कि फटा भन्ने तपाईँ भन्नुहोस् न।
गगनले गगन फटा नै हो त।
फटा ल मैले तपाईँलाई भने त्यो चिरकोटमा पेस गरौँ, प्रमाण ल्याउँ फलाना ठाउँबाट, अनि फटा नभने के भन्नु त सर उसलाई।
प्रमाण कहाँ दिउँ?
अनि मैले भने कि पार्टीलाई पनि, मैले पार्टी इन्ट्री गर्दै गरेको थिएँ, गगन थापाजीसँग चुनाव लड्न मन छ, एज हामी उस्तै उस्तै होला,
लड्नु नि त काठमाडौँ 4मा, जित्नुहोस्, धरोटी जफत गर्नुहोस्, उहाँको हो भने तपाईँको होइन।
सुन्नुहोस् न, म लड्छु भन्दैछु, म लड्छु, धडौती जपत गर्ने त सुन्नु न। अब तपाईँले अर्को कुरा के भन्नुहुन्छ भने इनकेज म गगनसँग लडेँ भने जनताले भोट उसलाई धेरै दियो भने म हार्दिनँ, जनताले हार्छन्।
ए
किन भन्नुहोस् न, म भन्दैछु त, म च्यालेन्ज गरिदिन्छु क्या।
त गगनले के अपराध गरेको छ भने काठमाडौँ क्षेत्र नम्बर 4मा चाहिँ मत नदिनु पर्ने गगनले अपराध गरेको चाहिँ के मलाई भन्नु न।
यस्तो छ, उहाँले एउटा छ नि नेता
तपाईँको सभापति जस्तो ठगेको पनि छैन भन्छन्, तपाईँको सभापति जस्तो चाहिँ त्यो परिवारको विषयमा सम्बन्धका विषयमा चर्चा गर्नुभएको छैन कि?
यही कुरो यो दोहोऱ्याएर मैले यहाँलाई यस्तो पवित्र टिभी टुडे जस्तो ठाउँमा आएर तपाईँले जो बोलिराख्दाखेरि मेरो सभापति यस्तो निष्कलङ्क मान्छे होला नि, दुधले नुहा जस्तो चोखो छ म भन्दिनँ, बुझ्नुभयो नि।
उहाँले भन्नुभएको छ नि त, ठग नभएको भए जान्छ त जेलमा। मैले भनेको होइन सर, आरोप गगनजीले लगाएको विषय कुरा गर्दैछु मैले, कङ्ग्रेसीहरूले लगाए,
प्रमाण दिनुभयो त उहाँले, उहाँ दुई तिहाईको सरकार लिएर आउँदाखेरि प्रमाण दिनुभयो त रविको विषयमा?
बिना प्रमाण छिर्यो त जेलमा भन्छ त मान्छेले।
बिना प्रमाण त उनले ल्याएर हालिदिए त नि के नछिर्ने भन्नुहोस् न। यिनकै सत्ता राति गएर पक्राउ पुर्जी आएको थियो, त्यहीँ बसेर बनाएको पक्राउ पुर्जी होइन, तेरो अन्तिम इच्छा के भनेको छ हेर्नुहोस् त्यहाँ।
ल ठिक छ, त्यो सरकारले प्रतिशोध साध्यो।
भनेपछि सबै कुरा छोडिदिनुहोस् न, साधु
सुशीलाजीले त भन्नुभएको थियो नि त उहाँमाथि प्रतिशोध भयो, 3 महिना बित्यो, खै त रविजी निस्किनु भएन त।
हो बित्यो। अब यो एकदम राम्रो प्रश्न। फेरि अहिले सरकारमा को छ? सुशीला कार्कीको नेतृत्वको सरकार छ, बट तर ब्युरोक्रेसीमा कसको मान्छे छ?
यस,
काङ्ग्रेसको छ, एमालेको छ, माओवादीको छ। आज केपीले फोन नगरी बस्या होला त्यो न्यायाधीशहरूलाई, शेरबहादुरले नबोलिकन नसोधिकन बस्या होला त्यो न्यायाधीशहरूलाई? सत्य कुरा हो कि निकालेपछि पनि हेरे हाम्रो त खैर छैन नि भाइ, बचन जिम्मा तिम्रो, बरु के गर्नुपर्छ कि छँदैछ जति पनि देश लुटेका। आज देशमा एकजना नागरिक बराबर कति लाखको चाहिँ करोडको चाहिँ ऋण छ भन्नुहोस् त। यस्तो बनाइदिएको छ देशलाई। यस्तो समुन्नत देश, यस्तो हराभरा देश, हिमाल पहाड तराईले मिलेको देश,
त्यही त यो सरकारले त निकाल्न सक्थ्यो कि भन्नु खोज्या, मुद्दा फिर्ता लिन सक्थ्यो।
यस्तो हो। उसले सुन्नु न, उसले अब सुशीला कार्कीलाई, अब हजुरलाई मैले धेरै सुन्नु न, धेरै ठुलो गफ गरेँ होइन, सुशीला कार्कीलाई मैले 3 चोटि भेटेँ अहिलेसम्म प्रधानमन्त्री भएदेखि, गृहमन्त्रीलाई पनि 2-3 चोटि भेटिसकेँ।
हेर्नुहोस्, प्रतिशोध हो भने त, राजनीतिक मुद्दा हो भने त सर्ट आउट गर्न सकिन्छ नि सर। के भन्नुभयो उहाँले? के भन्नुभयो त तपाईँहरूले?
सुशीला कार्कीले अब मैले भन्न मिल्छ थाहा छैन, उहाँले के भने हामी 8 जना भन्दा यहाँ अहिले कोही पनि छैनौँ, हामीलाई सहयोग गरेको छैन, एकदम टु मच डिफिकल्ट छ भन्ने भन्दा त्यतिखेर मन्त्री 8 वटा थिए, त्योभन्दा कोही पनि छैन भनेपछि पैसा बुझ्नु पर्छै पर्दैन हामीले।
8 जना भन्दा यीभन्दा हाम्रो सहयोगी कोही पनि छैन।
यति गम्भीर अवस्थामा सुशीला कार्की छ।
तर सुदन गुरुङ गएर भेट्नुभयो, प्रतिशोध भयो उहाँलाई।
सुदन गुरुङ पनि हुनुहुन्थ्यो हामीसँग त्यो मिटिङमा।
त्यही त निकाल्न चाहे त सक्छ कि सक्दैन, तपाईँलाई के लाग्छ?
यस्तो छ, हामीले अहिले सुदन गुरुङले नि त भनिरहेको छ नि त, प्रतिशोध रविलाई किन ननिकाले, किन ननिकाले, उसले बोलेको छैन र। काङ्ग्रेसकै सुनिल शर्मा गइराख्नु भएको छ, सत्य मान्छे हो त, फेरि उहाँ जाने सत्य मान्छे भने होइन।
हो,
तपाईँले भनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा खराब मान्छे पनि आएको होलान् है, तर हामीले सबैलाई खराब भन्न मिल्दैन,
तपाईँलाई लाग्छ रविजी चुनाव अघि निस्किनुहुन्छ?
निस्किनुपर्छ, निस्किनुहुन्छ। होइन भने सुन्नु न, सुन्नुहोस् न, अब हामी चाहिँ न्यायबाटै आउनुपर्छ भन्ने मान्छे हो, अदालतबाटै आउनु भन्ने हो, तर जनताले हामीलाई गाउँ गाउँ जाँदाखेरि प्रश्न गरेको छ, रविलाई किन निकालिन?
खै मुद्दा अदालतले मुद्दै टुङ्ग्याउँदैन, धरौटी त छोड्दैन, कहाँ हो कहाँ हो। जनताले बहुमत दियो भने रवि निस्किनुहुन्छ, सिम्पल।
नो नो, बहुमत दिएर निस्किँदैन। मैले तपाईँलाई के भने रविलाई न्यायबाटै निकाल्ने हो र जनताले चाहिँ के भन्छ भने छिटो निकाल, होइन भने हामी आन्दोलन गर्ने भन्ने छ। हेर्नुहोस् यहाँ, हामीले नगर्ने जनतावाला
यो अहिले बिहानदेखि साँझसम्म नक्खुमा भिडभाड देख्छु म, भेट्नेहरूको भिडभाड छ।
साथै छ त्यहाँ, त्यस्तै छ, पार्टी कार्यालय त्यस्तै छ।
ती के का लागि जाँदैछन्, के पाक्दैछ त्यहाँ? राजनीति शक्तिको केन्द्र बनेको छ नक्खु कारागार। रविको अनुहार हेर्न जान्छन् कि रविजीलाई निकाल्न गइरहनु भएको छ कि अवसर खोज्नेहरू हुन् कि टिकट माग्नेहरू हुन् कि को हुन्छ?
यो सबै प्रकारको मान्छेहरू त्यहाँ पुग्या होलान्। तपाईँले जति कुरा भन्नुभयो नि, एउटा राजनीति गर्न नि गयो होलान्, एउटा मैले तिमीलाई भेट्न पाएँ टिकट लिन नि गयो होलान्, होइन भन्नुहोस् न। अतिभए चाहिँ तिमीलाई अन्याय भयो, हामी न्याय दिन्छौँ स्वच्छ मनले पनि गयो होलान् भने अहिलेसम्मका जाने मान्छेको 75% भनेको रवि लामिछाने तपाईँ नडराउनुहोस्, जनता तपाईँको साथमा छ भनेर गएको।
Thank you sir, समय दिनुभयो, धन्यवाद सर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता केशवराज अधिकारी आजको चक्रव्यूहमा संवादमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।